नमस्कार, टीटीभी समाचारमा स्वागत छ। म अञ्जनी उपाने। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। पूर्व मन्त्री तथा पूर्व सरकारी कर्मचारीका गाडी 15 दिनभित्र फिर्ता गर्न अर्थ समितिबाट सरकारलाई निर्देशन। विकास परियोजना तथा संस्थानका गाडी दुरुपयोग भएको ठहर। प्रधानमन्त्री झलनाथ खनालले 28 गते नै राजीनामा दिने सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री तुलाधरको स्पष्टोक्ति। पुनः बहुमतीय सरकार बने दुर्भाग्यपूर्ण हुने। उपकुलपति नियुक्तिको विरोधमा माओवादी र कंग्रेस निकट प्राध्यापकहरू आन्दोलनमा। विश्वविद्यालयमा तालाबन्दी, योग्यलाई नै नियुक्त गरेको शिक्षा मन्त्रीको दावी। अमेरिका तथा युरोपको आर्थिक संकट विश्व अर्थतन्त्रकै लागि खतराको घण्टी। एसियाली शेयर बजार केही सुध्रिए पनि युरोपेली बजारमा भारी गिरावट। र आईसीसी अन्डर 19 विश्वकप छनौटमा नेपालबाट अमेरिका सामु 265 रनको चुनौती, लक्ष्य पछ्याउँदै अमेरिका ब्याटिङमा। अब समाचार विस्तारमा। संसदको अर्थ समितिले पूर्व मन्त्री र सरकारी कर्मचारीले प्रयोग गर्दै आएको गाडी सुविधा 15 दिनभित्र फिर्ता गर्न निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले सरकारी तथा परियोजना र संस्थानका सवारी साधन अत्याधिक दुरूपयोग भइरहेको ठहर गर्दै सुविधा तत्काल फिर्ता गराउन सरकारलाई निर्देशन दिएको हो। पदमा रहँदा लिएको सुविधा पदबाट हटेको वर्षौंसम्म पनि फिर्ता नगरेर सरकारी सम्पत्तिको दुरूपयोग गरेकाले तत्काल फिर्ता गराउन निर्देशन दिएको सभापति सुशील कन्दाउङले जानकारी दिनुभयो।
100 लिटर तथा 80 लिटर पेट्रोल र त्रैमासिक 5 लिटर मोबिल बापतको रकम तथा सवारी साधनको नियमित मर्मत र सम्भारको बन्दोबस्तको लागि निर्धारित रकम मासिक वा वार्षिक रूपमा सम्बन्धित निकायबाट उपलब्ध गर्ने। नेपाल सरकारले सवारी साधनको दुरुपयोग हुन नदिन तथा यसको अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था मिलाउने।
समितिले विकास परियोजना र संस्थानका सवारी साधन सम्बन्धित परियोजना र संस्थानमा तत्काल फिर्ता गर्न पनि निर्देशन दिएको छ। यसअघि गृहमन्त्रीको हकमा 3 वर्ष र मन्त्रीहरूको हकमा पद छाडेको 15 दिनभित्रै गाडी फिर्ता गर्नुपर्ने व्यवस्था थियो। समितिको यो निर्णय कार्यान्वयन भए वर्षौंदेखि सरकारी गाडी दुरूपयोग गरिरहेका उप प्रधानमन्त्री तथा गृहमन्त्री सहित आधा दर्जन मन्त्रीहरूको सुविधा खोसिनेछ। पदबाट हटेर पनि सरकारी गाडी दुरूपयोग गरिरहनेमा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, पूर्व गृहमन्त्रीहरू केपी शर्मा ओली, भीम रावल, कृष्ण प्रसाद सिटौला, वामदेव गौतम, पूर्णबहादुर खड्का लगायतका रहेका छन्। पूर्व गृहमन्त्री रावलले 1 करोड़ 25 लाख रूपैयाँमा नयाँ मित्सुबिसी पजेरो किनेर जबरजस्ती लगेका छन्। बा 1 6 8672 नम्बरको यो गाडी गैर कानूनी रूपमा अहिले बा 7 6 8671 नम्बरको रातो प्लेट हालेर प्रयोग गर्ने गरिएको छ। त्यसैगरी उप प्रधानमन्त्रीको गच्छेदारले लिएको बा 1 6 8229 नम्बरको गाडी पनि फिर्ता गरेका छैनन्। यसैगरी लेखा समितिले पनि गाडी फिर्ता गर्न निर्देशन दिएको थियो। पूर्व मन्त्रीहरूले गाडीका अतिरिक्त चालक, इन्धन र मर्मत खर्च समेत लिँदै आएका छन्। समितिले सरकारी कर्मचारीलाई उपलब्ध गराउने गाडी तथा इन्धन र मर्मत खर्च सुविधामा एकरूपता कायम गर्न पनि निर्देशन दिएको छ। सरकारी सवारी साधन खरिद प्रक्रिया व्यवस्थित बनाउन छुट्टै केन्द्रीय निकाय खडा गर्नुपर्ने सुझाव पनि समितिले दिएको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री गंगालाल तुलाधारले प्रधानमन्त्री झलनाथ खनालले साउन 28 गते राजीनामा दिने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लबले आज काठमाडौँमा गरेको साक्षात्कारमा मन्त्री तुलाधरले राष्ट्रिय सहमतिको सरकारको पहल स्वरूप प्रधानमन्त्रीले राजीनामा दिन लागेको बताउनुभयो। उहाँले शान्ति प्रक्रिया टुंगिने आधार बने पनि नबने पनि प्रधानमन्त्रीको राजीनामा 28 गते नै आउने स्पष्ट पार्नुभयो। राजीनामा दिएपछि राष्ट्रिय सहमतिको सरकार गठनमा प्रधानमन्त्री पनि लाग्नुहुने उहाँको भनाइ थियो।
28 गते भन्दा पर जाने चाहिँ हाम्रो विचार छैन। त्यसमा कुनै 28 गते यो देशमा राष्ट्रिय सहमतिको सरकार बन्छ भन्ने प्रकारको काहीँ कुनै त्यस्तो खालको चाहिँ के भन्दाखेरि जब्बर खालको तर्क काहीँ देखिराख्नु भएको छ, मलाई कन्भिन्स गर्नुहोस् त, म तपाईँहरूसँग कन्भिन्स हुन्छु। म त देख्दिनँ 29 गते त्यो बन्दैन, नबने पनि हामीले छोड्नुपर्छ।
राजीनामा आउँछ,
आउँछ, आउनु पर्यो, किनभने सर्वत्र मागिसक्यो।
हैन, राजनीति भन्दा अरू केही नहुने भयो, मान्छेको गाँस बास हराइसक्यो, रातको निद्रा चाहिँ हराम भइसक्यो, अनि हामी राजीनामा नदिएर हुन्छ? हामी दिन्छौँ राजीनामा, 28 गते दिन्छौँ।
शिक्षा मन्त्री तुलाधरले प्रधानमन्त्री झलनाथ खनालले राजीनामा दिएपछि पनि पुनः बहुमतीय सरकार बन्यो भने त्यो दुर्भाग्यपूर्ण हुने बताउनुभयो। सरकारले एकलौटी रूपमा एमाले निकट स्थललाई विश्वविद्यालयमा उपकुलपति नियुक्त गरेको भन्दै माओवादी र कंग्रेस निकट प्राध्यापकहरू विरोधमा उत्रिएका छन्। विश्वविद्यालयमा तालाबन्दी गरेका छन्। प्रधानमन्त्री झलनाथ खनालले सञ्चालनमा रहेका चारवटा संस्थानमा आउन बाँकी तीनवटा विश्वविद्यालयमा हिजो उपकुलपति नियुक्त गर्नुभएको थियो। प्रधान रहेको समितिले गरेको राख्नेहरू नियुक्त नभएपछि पढाउन छाडेर विश्वविद्यालयमा ताला लगाउन दौडिएका छन्। यद्यपि उनीहरूले प्राज्ञिक व्यक्तिहरूको चयन नगरिएका कारण विरोध गरेको दावी गरे।
आफ्नो मान्छे राख्ने नाममा जस्तो मान्छे पनि योग्य हुने, तर अरू मान्छेलाई राख्नु पर्यो भने त्यहाँ राजनीति भयो, प्राज्ञिक मर्यादा भङ्ग भयो भन्ने जुन द्वैध चरित्र अहिलेको सरकारले देखाइरहेको छ, त्यसको विरुद्धमा तालाबन्दी हो।
प्राज्ञहरूले त्यसलाई सहनुपर्छ, हामीलाई लाग्छ पर्दैन। प्राज्ञहरू प्रजातन्त्रको लागि, हकहितको लागि लड्न सक्षम छन्, त्यसकारण हामी लडेका।
शिक्षा मन्त्री गंगालाल तुलाधरले भने प्राज्ञिक र योग्य प्राध्यापकलाई नै उपकुलपतिमा नियुक्त गरिएको बताउनुभयो। कंग्रेस र माओवादी समर्थक प्राध्यापकहरू विरोधमा उत्रिनुलाई मन्त्री तुलाधरले भाग खान नपाएको झोक भनी टिप्पणी गर्नुभयो।
सातवटा विश्वविद्यालयका निम्ति 7 जना प्राज्ञ व्यक्तित्वहरू छनौट गर्नुभएको छ र आज मुलुकमा निकै लामो समयदेखि भिसीविहीन अर्थात् कुलपति उपकुलपतिविहीन अवस्थाको त्यो सन्नाटालाई कमसेकम चिर्ने काम भएको छ। सबभन्दा सजिलो नै ढोका तालजा लाउनु, ताला लाउनु यो देशको चाहिने के भन्दाखेरि नियति नै भएको छ, सबैको लागि सजिलो भएको छ। त्यो सजिलो बाटो उहाँहरूले अख्तियार गर्नु भयो होला, त्यो बाटो अख्तियार गर्नै पर्दैन थियो। मैले हार्दिक उहाँहरूसँग आग्रह गरेको छु।
त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत पूर्वाञ्चल र पोखरा विश्वविद्यालयमा 4 महिनादेखि पद तथा पश्चिममा मध्य पश्चिम, सुदूरपश्चिम र कृषि तथा वन विज्ञान विश्वविद्यालयमा 1 वर्षदेखि उपकुलपतिको पद रिक्त रहेको थियो। टीटीभी समाचारमा अबको पालो तपाईको मतको। तपाईको मतमा हिजो हामीले सोधेका थियौं, शान्ति प्रक्रिया र संविधान निर्माणमा प्रभावकारी भूमिका खेल्न भन्दै 10 राजनीतिक दलले गठन गरेको मञ्चको औचित्य के होला? यसको जवाफमा ए ठूला दललाई दबाव भनेमा 11%, बी बार्गेनिङ गर्ने सोच भनेमा 37% र सीमा अस्तित्व देखाउने होडबाजी भनेमा 52% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्नको पालो। तपाईको मतमा आजका लागि प्रश्न छ, उपकुलपति नियुक्तिप्रति असन्तुष्टि जनाउँदै माओवादी र कंग्रेस निकट प्राध्यापकहरूबाट विश्वविद्यालयमा तालाबन्दी गर्नुलाई तपाई के भन्नुहुन्छ? यसको जवाफमा ए विश्वविद्यालयमा प्राध्यापकको राजनीति, बी एमालेकरणको विरोध र सीमा भागबण्डा नमिल्दाको परिमाण। आजका लागि प्रश्न फेरि एकपटक, उपकुलपति नियुक्तिमा असन्तुष्टि जनाउँदै माओवादी र कंग्रेस निकट प्राध्यापकहरूबाट विश्वविद्यालयहरूमा तालाबन्दी गर्नुलाई तपाई के भन्नुहुन्छ? यसको जवाफमा ए विश्वविद्यालयमा प्राध्यापकको राजनीति, बी एमालेकरणको विरोध र सीमा भागबण्डा नमिल्दाको परिणाम। तपाईको मतमा सहभागी हुन मोबाइलको मेसेज बक्समा गई NEWS news type गरी स्पेस दिएर ए, बी अथवा सी टाइप गर्नुहोस् र 4411 मा पठाउनुहोस्। तपाईको मतको अन्तिम नतिजा हामी भोलि बेलुकी 7:30 र राति 10 बजेको समाचारमा प्रसारण गर्नेछौं। तपाई पनि आफ्नो मत व्यक्त गर्न सक्नुहुन्छ। तपाईको मत सम्बन्धित पक्षका लागि मार्गदर्शक बन्ने हामीले विश्वास लिएका छौं। टीटीभी समाचारमा एकैछिन विश्राम, विश्रामपछि राज्य पुनर्संरचनाको प्रारूप अध्ययन गर्न भन्दै कंग्रेस केन्द्रीय समितिको बैठक केही बेर बसेर स्थगित। बिहिबार बस्ने बैठकमा राज्य पुनर्संरचनाका बारेमा विस्तृत छलफल हुने। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष झलनाथ खनाल अस्वस्थ भएपछि एमाले केन्द्रीय कमिटिको बैठक स्थगित। प्रधानमन्त्रीले 3 दिनसम्म कुनै पनि भेटघाट नगर्ने।
र केशव मैनाली र राजकुमार न्याल्बो लिम्बूको सभासद पद खारेज। संविधान सभामा सभासदको संख्या अब 594 मात्र भन्दै स्थगित गरिएको केन्द्रीय सदस्य सीता गुरुङले जानकारी दिनुभयो। बैठकको व्यस्तताका कारण पनि केही बेर बसेर स्थगित गरिएको बताइएको छ। यसअघि आइतबार बसेको बैठकले 7 प्रदेश सहितको राज्य पुनर्संरचनाको प्रारूप प्रस्तुत गरेको थियो। राज्य पुनर्संरचनाको प्रारूपबारे नेताहरूले अध्ययन गरेपछि बैठक बिहिबार बस्ने भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष झलनाथ खनालको अस्वस्थताका कारण नेकपा एमालेको आज बस्ने भनिएको केन्द्रीय कमिटिको बैठक स्थगित भएको छ। प्रधानमन्त्री खनालको उपचारमा संलग्न चिकित्सक डाक्टर अर्जुन कार्कीले 3 दिनसम्म पूर्ण रूपमा आराम गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको थियो। ज्वरोका कारण केही दिन यता थलिएका प्रधानमन्त्री खनालले अब 3 दिन कुनै पनि राजनीतिक, कूटनीतिक, सामाजिक र पारिवारिक भेटघाट नगर्ने बालुवाटार स्रोतले जनाएको छ। बिरामी भएका कारण खनालले 21 गतेको केन्द्रीय कमिटिको बैठक पनि स्थगित गर्नुभएको थियो। चुरे भाबर राष्ट्रिय एकता पार्टीका अध्यक्ष केशव मैनाली र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका राजकुमार न्याल्बो लिम्बूको संविधान सभा सदस्यता खारेज भएको छ। पार्टीले संविधान सभा सदस्यता हटाउन गरेको आग्रह अनुसार संविधान सभाले दुवैजनाको पद खारेज गरेको हो। दुवैले आफ्नो पार्टी छाडेर नयाँ पार्टी गठन गरेका थिए। न्याल्बोले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च त्यागेर संघीय लोकतान्त्रिक पार्टी र मैनालीले चुरे भाबर राष्ट्रिय एकता पार्टी त्यागेर चुरे भाबर पार्टी बनाउनु भएको थियो। डाक्टर प्रकाश चन्द्र लोहनीको नेतृत्वमा 2066 मंगिरमा गठित समितिले गरेको सिफारिसका आधारमा दुवैको सदस्यता खारेज गरिएको हो। संविधान सभा सचिवालयका महासचिव मनोहर भट्टराईले आज दुवै सभासदको पद खारेज गरेको सूचना जारी गर्नुभएको छ। दुई सभासद हटेपछि संविधान सभा सदस्य संख्या अब 594 पुगेको छ। सर्लाहीका मैनाली र मोरङका लिम्बू दुवैजना समानुपातिक कोटाबाट निर्वाचित सभासद हुनुहुन्थ्यो। आगामी नोभेम्बरमा मालदिप्समा हुने 17औं सार्क शिखर सम्मेलनमा सहभागिताका लागि प्रधानमन्त्री झलनाथ खनालले निमन्त्रणा पाउनु भएको छ। आयोजक मालदिप्सका राष्ट्रपतिका विशेष दूत जाकिर हुसैनले आज बिहान प्रधानमन्त्री खनाललाई भेटेर निमन्त्रणा दिनुभएको हो। केही दिनदेखि प्रधानमन्त्री बिरामी हुनुभएकोले प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हुने भनिएको भेट प्रधानमन्त्री निवास बालुवाटारमा सारिएको थियो। भेटमा दुई देशको आपस हित र सम्बन्ध विस्तारका बारेमा पनि छलफल भएको थियो। प्रधानमन्त्री खनालले आसन्न शिखर सम्मेलनबाट सार्क राष्ट्रहरूले नयाँ दिशा पाउने विश्वास व्यक्त गर्नुभएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार मिलन तुलाधरले जानकारी दिनुभयो।
यसपालिको शिखर सम्मेलनमा यो शिखर सम्मेलन प्रजातान्त्रिक मुलुकहरूको शिखर सम्मेलन, प्रजातान्त्रिक नेताहरूको शिखर सम्मेलन, जननिर्वाचित नेताहरूको शिखर सम्मेलन हुनेछ भन्ने आशा गर्नुभएछ प्रधानमन्त्रीजीले। र यो चाहिँ एउटा welcome trend, राम्रो चाहिँ सबै आठैवटा देशमा अब चाहिँ जननिर्वाचित नेताहरू हुनुहुन्छ र यो शिखर सम्मेलनले सार्कलाई नयाँ दिशा दिन सक्नेछ, सार्कलाई अझ बढी सक्रिय पार्नेछ, सार्थक पार्नेछ यो मुलुक, यो क्षेत्रको विकासको लागि भनेर प्रधानमन्त्रीज्यूले आशा गर्नुभयो।
भेटमा मालदिप्सका राष्ट्रपतिका दूत हुसैनले प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। मालदिप्सको अदो शहरमा नोभेम्बर 10 र 11मा हुने सार्क सम्मेलनमा सार्क राष्ट्रका 8वटै देशले सहभागिता जनाउनेछन्। पूर्व सांसद मञ्चले आगामी भदौ 14 गते अगावै संविधानको एकीकृत मस्यौदा ल्याउन माग गरेको छ। मञ्चले गत जेठ 14 गते भएको 5 बुँदे सहमति अनुसार भदौ 14 अगावै संविधानको एकीकृत मस्यौदा जनतामाझ लैजानुपर्ने माग गरेको हो। पूर्व सांसदहरूले आज सभामुख सुभाष चन्द्र नेमाङलाई ज्ञापन पत्र दिँदै लोकतन्त्रको संस्थागत विकासका लागि स्थानीय निकायको निर्वाचन गर्नुपर्ने, स्थानीय स्वायत्त सरकारको प्रष्ट संवैधानिक व्यवस्था गर्नुपर्ने लगायतका माग राखेका छन्। त्यसक्रममा सभामुख नेमाङले जेठ 14 गतेको संकट भदौ 14मा सारेकाले समयसीमा नसकिँदै दलहरू 5 बुँदे सहमतिलाई अक्षरश पालना गरी शान्ति प्रक्रिया पूरा गर्न संविधान निर्माण गर्नुपर्ने बताउनुभयो। त्यसका लागि राजनीतिक दलहरूले आन्तरिक विवाद टुंग्याएर पूर्व सहमतिप्रति प्रतिबद्ध हुनुपर्ने उहाँको भनाइ थियो।
अहिले दलहरू विवादमा देखिन्छन्। दलभित्रै विवाद छ, दलहरूको आपसमा विवाद छ। यो विवादलाई जति सक्दो चाँडो दलहरूले टुङ्गोमा पुर्याउनुपर्छ र उनीहरूको साझा प्रतिबद्धता यो 5 बुँदे सहमतिलाई कार्यान्वयन गर्न अगाडि सर्नुपर्छ।
पूर्व सांसद मञ्चले समयमा शान्ति प्रक्रिया पूरा गरी संविधान निर्माणमा क्रियाशील हुन राजनीतिक दलहरूलाई आग्रह गर्दै आएका छन्। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले दलहरूको आन्तरिक विवादका कारण पनि संविधान निर्माण र शान्ति प्रक्रिया ओझेलमा परेको बताउनु भएको छ। 17औं विश्व आदिवासी जनजाति दिवसको सन्दर्भमा आज काठमाडौँमा भएको कार्यक्रममा सभामुख नेमाङले सत्तारूढ दल माओवादी र एमाले भित्रको आन्तरिक विवादका कारण शान्ति प्रक्रिया र संविधान निर्माणको काम ओझेलमा परेको बताउनुभयो। आन्तरिक विवादमा फँसेका दलले जनताको चाहना पूरा गर्न नसक्ने भन्दै तत्काल सहमतिको बाटो अवलम्बन गर्न उहाँले सुझाव दिनुभयो।
जेठ 14 गतेको संकट भदौ 14 गते पुगेको छ। अब भदौ 14 गते आउन एक महिना पनि बाँकी छैन। त्यसैले दलहरूलाई म आग्रह गर्छु, तपाईँहरू 5 बुँदे सहमति तपाईँहरूकै वचनबद्धता अनुसार पुरा गर्नको लागि अगाडि सर्नुहोस्। त्यसको लागि तपाईँहरू मिल्नुहोस्।
सभामुख नेमाङले आदिवासी जनजाति तथा सम्पूर्ण नेपालीको अधिकार सुनिश्चितताका लागि संविधान निर्माण अत्यावश्यक भएको बताउनुभयो। संविधान निर्माण भइसकेपछि मात्र जाति तथा जनजातिका अधिकार पनि सुनिश्चित हुने उहाँको भनाइ थियो। आदिवासी जनजाति सीमान्तकृत समुदायको राज्यको पहुँचबाट विमुख भएको बताइएको छ। 17औं विश्व आदिवासी दिवसको अवसरमा आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद पर्साले आज वीरगंजमा गरेको कार्यक्रममा सहभागीले आदिवासी जनजातिका लागि राज्यले स्पष्ट नीति कार्यक्रम सहितको पहुँच बनाउनु पर्ने बताएका छन्। कार्यक्रम अघि घण्टाघरमा बाजा गाजा झाँकीले वीरगंज नगर परिक्रमा गरेको थियो। आदिवासी दिवसकै अवसर पारेर आदिवासी जनजाति महासंघ इटहरीले पनि आज विविध सांस्कृतिक कार्यक्रम गरेको छ। महासंघले विभिन्न क्षेत्रमा उत्कृष्ट कार्य गर्नेलाई सम्मान गरेको छ। इटहरी नगर क्षेत्रमा आदिवासी जनजातिले झाँकी समेत प्रदर्शन गरेका छन्। कार्यक्रममा आदिवासी जनजाति महासंघ संघीय परिषदका केन्द्रीय उपाध्यक्ष नर्बु घलेले नेपाली आदिवासी जनजातिको अवस्था र पहिचानका विषयमा भर्खरै ऊर्जाशील कार्य हुन थालेको बताउनुभयो। अझै पनि राज्यबाट आदिवासी जनजातिको हितका पक्षमा अपेक्षाकृत काम हुन नसकेको उहाँको भनाइ थियो। यसै सन्दर्भमा प्रस्तुत छ नागरिक सरोकार आजको यथार्थमा।
आजको यथार्थको साथमा।
Renowned Multiple Cooperative Limited for mutual support.
यी आदिवासीहरू जो उनको पहिचान छ, भाषिक पहिचान, धार्मिक पहिचान, सांस्कृतिक पहिचान, उसको ऐतिहासिक पहिचान, इतिहासको पहिचान छ, भूमिको पहिचान छ। त्यसैले त्यो पहिचानको आधारमा नेपालको राज्यको पुनर्संरचना हुनुपर्छ भन्ने हो। हामी त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ लाग्छौँ।
यो मुलुक चाहिँ जुन राष्ट्र निर्माणको सन्दर्भमा विगतदेखि एकात्मक केन्द्रीकृत एकै खाले राष्ट्रतीयतालाई प्रमोसन गरियो। अब त्यसो हुँदाखेरि चाहिँ मुलुक अगाडि जान सक्दैन, राष्ट्र अगाडि जान सक्दैन भन्ने हिसाबले नै बहुल पहिचानमा जानुपर्छ। त्यसो हुँदाखेरि यहाँका सबै जात जाति भाषा लिङ्गका क्षेत्रका मानिसहरूको भावना, उनीहरूको चाहिँ पहिचान, उनीहरूको अस्तित्वलाई स्वीकार्नुपर्छ भन्ने हिसाबले अहिले आएर चाहिँ यो जातीय पहिचान सहितको सङ्घीय राज्यको कुराहरू चाहिँ हामीले उठाउँदै आएको हो।
हामी जति पनि जनजातिहरू छौँ, जो पनि छन् क्या, आफ्नो जातको भाषा, धर्म, संस्कार, संस्कृति चाहिँ अब भाषा, धर्म, संस्कार, संस्कृतिबाट नै देश विकासको राष्ट्र निर्माण हुन्छ है जस्तो लाग्छ मलाई।
देशलाई सुविस्ता हुनुपर्छ, राम्रो हुनुपर्छ, सबै मिलेर एकता भएर जानुपर्छ। हामी एकता हुन सक्यो भने पो सबै कुरा सफलता हुने त हो नि। एक्लैले के पनि हुँदैन। हामी जनता एक हुनुपर्छ, आदिवासी मात्रै होइन, देश सारै नेपाल एक हुनुपर्छ। नेताहरू पनि एक हुन सक्यो भए त यो संविधान पहिले नै भइसक्थ्यो होइन। नेता एकता नभएको कारणले गर्दाखेरि नि यो यसरी हामीले संविधान अहिलेसम्म हेर्नु नसकेको। देशलाई संविधान छैन, शान्ति छैन। सबभन्दा अगाडि हामीले के चाहियो भने शान्ति चाहियो।
शान्ति भयो भने आफै आफै कमाएर खान सकिन्छ। आफ्नो नेपाली जनताहरूको हात खुट्टा राम्रो छ, कमाएर खान सकिन्छ। शान्ति चाहियो, शान्तिको साथसाथ संविधान पनि हामीलाई दिनु जरुरी छ।
मलाई एक प्रकार त राम्रै लाग्छ है, तर जातीय भेदभाव सबैहरू छुटिनु हुनाले चाहिँ एक प्रकार नराम्रो हो कि जस्तो पनि लाग्छ।
हामीले मात्रै होइन, सबैजना जात जातिले चाहिँ सङ्घीयता खोजिरहेको छ नि। लिम्बूले लिम्बुवान खोजिरहेको छ भने होइन, थारूले आफ्नै क्षेत्रमा थारूले खोजिरहेको छ, अनि नेवारले नेवारको खोजिरहेको छ। मलाई एकदमै राम्रो लागिरहेछ।
यो थियो आजको यथार्थ नागरिकका कुरा नागरिकीय बोलीमा। आज 38औं भू संरक्षण दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। राजधानी लगायतका स्थानमा विभिन्न संघ संस्थाले यस अवसरमा कार्यक्रमको आयोजना गरेका छन्। दाङको तुलसीपुरमा आसोराको प्रस्तावित नेपाली सेनाको 19 नम्बर बाहिनीको रातो पहरा डाँडामा आज वृक्षारोपण गरिएको छ। करिब 12 बिघाको क्षेत्रफलमा विभिन्न प्रजातिका करिब 1000 बिरुवा रोपिएको थियो। मधेसवादी दलहरू विभाजनसँगै ती दलका नेताहरू एक अर्कामाथि आरोप प्रत्यारोपमा उत्रिएका छन्। नेपाल सद्भावना पार्टी फुटेपछि राजेन्द्र महतो र अनिल झाका नेता तथा कार्यकर्ताबीच तानातान र आरोप प्रत्यारोप शुरू भएको हो। राजेन्द्र महतोले वीरगंजमा पत्रकार सम्मेलन गरेको 2 दिन नबित्दै संघीय सद्भावना पार्टीका केन्द्रीय उपाध्यक्ष एवं सद्भावना सभासद खोभारी राई यादवले आज वीरगंजमै पत्रकार सम्मेलन गरी अध्यक्ष महतोको हैकमवादी चरित्र र एकल निर्णयका कारण पार्टी फुटेको आरोप लगाउनुभयो। महतोले पटक पटक मन्त्री हुँदा भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गरेको आरोप उपाध्यक्ष राईले लगाउनुभयो।
पटना में होटल किनलक, सीतामढ़ी में नेपाल भारत होटल किनलक, जनकपुर में रामा होटल किने गेलै, ओकरा बाद बात न मिललै तो 2 बीघा घरारी किनलै 40 कट्ठा। गोरखपुर में घर किनले होटल। तो बहुत संपत्ति से ना कि जनता चुन के भेजल, ओकरा बाद मंत्री बनलै और पार्टी के नाम में कमीशन खाले पैसा तो सब किनले, लेकिन पार्टी कोष में कति है? जीरो। खाता में अरबों, पार्टी ऑफिस में पार्टी खाता में जीरो।
उपाध्यक्ष राईले महतोले करोड़ौंको सम्पत्ति आर्जन गरे पनि पार्टीको खाता शून्य रहेको भन्दै पार्टीमा कुनै पकड नभएका लक्ष्मणलाल कर्णलाई समानुपातिकमा सभासद बनाएर मन्त्री समेत बनाउनुले पार्टी विभाजन भएको दावी गर्नुभयो। टीटीभी समाचारमा एकैछिन विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। गैरावासीय नेपाली संघका अध्यक्ष देवमान हिराचनको नेतृत्वमा गएको टोलीले आज राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेट गरेको छ। राष्ट्रपति कार्यालय सिद्धनिवासमा भएको भेटमा गैरावासीय नेपालीले राष्ट्रपति समक्ष दोहोरो नागरिकता गरे। नयाँ संविधान मार्फत उनीहरूले गैर आवासीय परिचय पत्र दिने तयारी गर्न लागि छ। त्यसक्रममा राष्ट्रपति डाक्टर यादवले राष्ट्रपति देखाएको माया र आर्थिक प्रगतिका लागि देखाएको इच्छाप्रति गैर आवासीय नेपालीहरूको प्रशंसा गर्नुभएको थियो। गैर आवासीय नेपालीले विदेशीको नागरिकता लिँदैमा नेपालको नागरिकता स्वतः समाप्त हुने कानूनी प्रावधान खारेजीको माग गरेका छन्। नेपाल भ्रमणमा रहेका गैर आवासीय नेपाली संघका पदाधिकारीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी आफूहरूको नेपाली नागरिकतालाई यथावत राख्न सरकारसँग माग गरेका हुन्। उनीहरूले एकपटकको नेपाली सधैँको नेपाली बन्न पाउनु गैर आवासीय नेपालीको नैसर्गिक अधिकार भएको भन्दै कामको सिलसिलामा बाध्यात्मक रूपमा अन्य देशको नागरिकता लिएको आधारमा राष्ट्रियताबाट वञ्चित गरिन नहुने माग गरे। कार्यक्रममा गैर आवासीय नेपाली संघका अध्यक्ष देवमान हिराचनले नागरिकता खारेज गरिँदा गैर आवासीय नेपालीको नेपालसँगको भावनात्मक सम्बन्ध टुट्ने भएकाले नागरिकतालाई खारेज गरिन नहुने बताउनुभयो। गैर आवासीय नेपालीको नागरिकतालाई खारेज गरिएमा उनीहरूले नेपाललाई गर्दै आएको सहयोगमा कमी आउने अध्यक्ष हिराचनको भनाइ थियो। संघका प्रमुख संरक्षक डाक्टर उपेन्द्र महतोले विश्वका 70 भन्दा बढी मुलुकमा दोहोरो नागरिकतालाई स्वीकार गरिसकेकोले नेपालले पनि यस्तो प्रावधानलाई लागू गर्नुपर्ने बताउनुभयो।
यो कुराहरू धेरै देशहरूमा गौण भइसकेको छ। अहिले उनीहरू नागरिकता कसलाई दिने नदिने भन्दा पनि नागरिकता कसरी दिने, कति धेरैलाई दिने, कुन किसिमबाट दिने भन्ने कुराहरूमा उनी बढी चिन्तित छ। धेरै देशमा जानुहोस्, कति देशमा 1 लाख इन्भेस्टमेन्ट, $1 लाख इन्भेस्टमेन्ट गर्नु हो भनेदेखि त्यहाँको नागरिकता दिन्छ, संसारमा कहीँ भिसा चाहिँदैन त्यो देशको लिनु हो भने क्यारेबियन कन्ट्रीमा। यस्तो कुराहरूको आइरहेको बेलामा नेपालमा नेपालीलाई नै नागरिकता चाहिँ बचाउनु पर्यो भनेर बचाउ अभियान गरिरहेको छौँ।
उद्योग वाणिज्य महासंघका अध्यक्ष सुरज कुमार वैद्यले गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गरिनुपर्ने भन्दै नेपालको विकासमा गैर आवासीय नेपालीसँग सहकार्य गर्न महासंघ इच्छुक रहेको बताउनुभयो। केही समय अघि मात्र माओवादी अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा गठित शीर्ष नेताहरूको उच्चस्तरीय कार्यदलले सार्क क्षेत्रभन्दा बाहिर रहेका नेपाली मुलुकका व्यक्तिलाई प्रचलित कानून बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने सहमति गरेको थियो। गैर आवासीय नेपालीले राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री झलनाथ खनाल लगायत प्रमुख राजनीतिक दलका शीर्ष नेतालाई भेटी नागरिकता ऐन सच्याउन माग गरेका थिए। आगामी असोज 25 गतेदेखि 27 गतेसम्म गैर आवासीय नेपालीको पाँचौं विश्व सम्मेलन काठमाडौँमा हुँदैछ। नेपालको 5 दिने सद्भावना भ्रमणका लागि भारतीय सेनाका सैन्य समाचार महानिर्देशक लेफ्टिनेन्ट जनरल DS ठाकुरको नेतृत्वमा आज एक प्रतिनिधि मण्डल काठमाडौँ आइपुगेको छ। नेपाल भ्रमणमा रहेको टोलीले भोलि रक्षा मन्त्री विष्णु प्रसाद पौडेल र रक्षा सचिव नवीन कुमार घिमिरे तथा प्रधान सेनापति छत्रमान सिंह गुरुङलाई भेट्ने कार्यक्रम छ। भ्रमण दलले टोखा स्थित सैनिक कमाण्ड तथा स्टाफ कलेजको समेत भ्रमण गर्नेछ। त्यसैगरी टोलीले 26 गते जोमसोम स्थित सैनिक उच्च शिखर सम्मेलन र 27 गते अमलेखगंज स्थित प्रतिविद्रोह र जंगल वारफेयर शिक्षालयको निरीक्षण भ्रमण गर्ने कार्यक्रम रहेको छ। चिनिया जनमुक्ति सेनाको निमन्त्रणामा चीन गएको नेपाली सेनाको टोली आज स्वदेश फर्किएको छ। नेपाली सेनाको व्यवस्था तथा युद्ध कार्य महानिर्देशक उपरथी श्री दमन बहादुर घलेको नेतृत्वमा 7 सदस्यीय टोलीले 5 दिनसम्म चीनको भ्रमण गरेको थियो। चीनमा रहँदा टोलीले लासा स्थित तिब्बत मिलिटरी कमाण्ड तथा चेन्डु स्थित चेन्डु मिलिटरी कमाण्डको अवलोकन गर्नुका साथै चिनिया जनमुक्ति सेनाका उच्च पदस्थ सैनिक अधिकारीहरूसँग भेटघाट गरेको सैनिक जनसम्पर्क निर्देशनालयले जानकारी दिएको छ। एमाले निकट युवा संघले आह्वान गरेको बन्दले विराटनगरको जनजीवन प्रभावित भएको छ। पत्रकार खिलानाथ ढकालमाथि भएको आक्रमणका प्रमुख अभियुक्त परशुराम बस्नेत विरूद्धको मुद्दा फिर्ता तथा पक्राउ परेका कार्यकर्ता रिहाईको मागसहित युवा संघले आज विराटनगर बन्दको आह्वान गरेको हो। बन्दको प्रभाव बिहानैबाट परेको थियो। युवा संघका कार्यकर्ताले विराटनगरमा प्रदर्शन समेत गरे। पत्रकार ढकालमाथि गत जेठ 22 गते राति बस्नेतको योजनामा आक्रमण भएको थियो। बस्नेतमाथि ज्यान मार्न खोजेको भन्दै अदालतले उनीहरू विरूद्ध पक्राउ पूर्जी जारी गरिसकेको छ। माग पूरा नभई भोलि पुरै जिल्ला बन्द गर्ने युवा संघले जनाएको छ। बन्दका कारण यातायात नचल्दा सर्वसाधारणलाई समस्या भएको छ। संखुवासभाको खादबारीबाट 12 जना लिम्बुवानका कार्यकर्तालाई गिरफ्तार गरिएको छ। लिम्बुवानका अध्यक्ष इन्द्रमान बाहेक गिरफ्तारीमा पर्नेहरूको नाम प्रहरीले खुलाएको छैन। सादा पोसाकमा दर्जनौं संख्यामा रहेका प्रहरीले मञ्चसम्बद्ध संघीय लिम्बुवान राज्य परिषदका कार्यकर्तालाई गिरफ्तार गरेको थियो। गिरफ्तारीको विरोधमा कार्यकर्ताले सरकारी कार्यालय, शैक्षिक संस्था, वित्तीय संस्थान, यातायात लगायत बन्द गराएका छन्। हिमाल पारीको जिल्ला मुस्ताङमा विभिन्न क्षेत्रका विभिन्न देशका पूर्व राजदूतहरू भेला भएका छन्। अमेरिका, भारत, बंगलादेश र अस्ट्रेलियाका पूर्व राजदूत र एक तिब्बती शरणार्थी तेन्जिङ छेम्पेल लगायतका टोली तारा एयरको हेलिकप्टर मार्फत मुस्ताङ पुगेको हो। पूर्व राजदूतहरूको टोलीमा 3 जना अस्ट्रेलियन नागरिक र पोखराका नोर्बु लामा पनि सहभागी रहेको बताइएको छ। 15 दिनको मुस्ताङ भ्रमणमा पुगेका उनीहरू मार्फाको छैरोमा रहेको तिब्बती शरणार्थी क्याम्पमा गएका छन्। भ्रमणका लागि मुस्ताङ गएको बताए पनि उनीहरू शरणार्थी शिविर पुग्नलाई अर्थपूर्ण रूपमा लिएको छ। तिब्बती शरणार्थी तेन्जिङ छेम्पेलको सहयोगमा मुस्ताङ पुगेका उनीहरूलाई जोमसोममा स्वागत गरिएको थियो। मुस्ताङमा तिब्बतीहरूले चीन विरोधी गतिविधि गर्न सक्ने भन्दै चीनले पटक पटक चासो देखाउँदै आएको छ। जिल्ला कारागार ताप्लेजुङबाट एक कैदी फरार भएका छन्। ज्यान मार्ने उद्योगमा जेल परेका जिल्लाको फुङलिङ गाविस वडा नम्बर 1 का 22 वर्षीय रमेश मादेन गैरातीबाट फरार भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जानकारी दिएको छ। कारागारभित्रको पछिल्लो पर्खाल चढेर उनी फरार भएको बताइएको छ। गैराती नै फरार भए पनि आज बिहान खाना खाने बेलामा कैदीको संख्या गन्दा मात्र थाहा भएको प्रहरीले जनाएको छ। फरार कैदीको खोजी भइरहेको प्रहरीले जनाएको छ। विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपको ऋण समस्याबाट शुरू भएको संकट अमेरिकी अर्थतन्त्रको क्रेडिट रेटिङ घटे लगतै विश्व अर्थतन्त्रकै लागि अर्को खतरनाक मन्दीको संकेतका रूपमा खडा भएको छ। यसैका कारण विश्व अर्थतन्त्रमा बढेको नकारात्मक प्रभावले अन्तर्राष्ट्रिय शेयर तथा सुन बजार नराम्ररी प्रभावित भएको छ। विश्व अर्थतन्त्रमा बढेको अनिश्चितताको नकारात्मक प्रभावले यसअघि अमेरिका र एसियाली बजार जस्तै युरोपको शेयर बजारमा आज भारी गिरावट आएको छ। आज लन्डनको FTSE इन्डेक्समा 4% घटेको छ भने जर्मनीको ड्याक्स परिसूचक झण्डै 6 अंकले खस्किएको छ। यसैगरी फ्रान्सको क्याक इन्डेक्स 2.5% घटेको छ। अमेरिकी ऋण संकटले विश्व अर्थतन्त्रमा ल्याउन सक्ने थप अनिश्चितताले लगानीकर्ता हतोत्साहित भएकोले त्यसको प्रभाव बजारमा परावर्तन भएको हो। विश्व शेयर बजारमा सबैभन्दा बढी ब्याङ्कहरूको शेयर मूल्यमा 10% सम्म गिरावट आएको छ। क्रेडिट रेटिङ एजेन्सी PNP ले अमेरिकी अर्थतन्त्रको रेटिङ स्तर घटाएपछि गत सोमबार अमेरिकी शेयर बजारमा सन् 2008 को वित्तीय संकट यताकै सबैभन्दा उच्च गिरावट भएको थियो भने युरोपको शेयर बजार 5% घटेको थियो। आज एसियाली बजारमा जापानको निकी 1.7%, दक्षिण कोरियाको कोस्पी 3.5%, हङकङको ड्याक्स स्विङ इन्डेक्स 2.8% घटेको छ। अस्ट्रेलियाको शेयर बजारमा भने 1% को सुधार आएको छ। अमेरिकी शेयर इन्डेक्स S&P, Nasdaq र डाउ जोन्समा पनि अघिल्लो दिनभन्दा 2.5% सुधार आएको छ। यसैबीच बजारलाई थप खस्किन नदिन युरोपको केन्द्रीय बैंकले बजार हस्तक्षेप सुरु गरेको जनाइएको छ। जापानको नागासाकीमा 66 वर्षअघि परमाणु बम आक्रमणमा मारिएकाको घण्टा बजाएर स्मरण गरिएको छ। नागासाकीमा आयोजित कार्यक्रममा सयौं मानिसको उपस्थितिमा मारिएकाहरूको सम्झना गर्दै घण्टा बजाइएको थियो। दोस्रो विश्वयुद्धका क्रममा अमेरिकाले जापानको नागासाकीमा परमाणु बम आक्रमण गरेको थियो। सन् 1945मा अगस्त 9 तारिकमा गरिएको आक्रमणमा कम्तीमा 70,000 मानिसको मृत्यु भएको थियो। नागासाकीमा परमाणु विकिरणको असर अझै पनि कायमै रहेको छ। यसैबीच जापानी प्रधानमन्त्री नातो कानले देशको आणविक शक्तिमा कटौती गर्दै लैजाने भन्दै परमाणुविहीन विश्वको कल्पना गरेको बताए। जापानमा अहिले व्यापारी तथा सरकारी अधिकारी बीच परमाणु शक्ति सम्बन्धी विवाद चलिरहेको छ। टीटीभी समाचारमा अबको पालो आर्थिक खबरको।
Sponsored by
NDEP Development Bank Limited.
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट।
पछिल्लो समय निरन्तर बढिरहेको सुनको भाव आज एकै दिन तोलाको 1900 रुपैयाँले बढेर 50,000को हाराहारीमा पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य आकाशिएकाले नेपाली बजारमा आज छापावाल सुनको भाव 49,400 रुपैयाँ पुगेको हो। आज तेजाबी सुन 49,187 रुपैयाँ र असली चाँदी प्रति तोला 1,135 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय अर्थतन्त्रमा देखिएको अनिश्चितताले सुनको भाव वृद्धि हुने क्रम नरोकिएकाले नेपाल सुनचाँदी व्यवसायी संघका अध्यक्ष तेजरत्न शाक्यले बताउनुभयो।
अहिले डलर कमजोर भएको नाताले यसै पनि सुनको भाउ बढ्न गइरहेछ भने अर्को तेस्रो कारणको रूपमा अहिले अमेरिकाको जुन क्रेडिट ग्रेडिङ भएको छ त्यसमा अमेरिकाको पोजिसन खस्केको छ, डिग्रेडिङ भएको छ। त्यो डिग्रेडिङ भएको हुनाले crisis of confidence build up भएको छ। त्यसले गर्दाखेरि अहिले इन्भेस्टरहरू र आम इभन पिपलहरू पनि के भइरहेछ भनेदेखि के गर्ने त आफ्नो पुँजीलाई संरक्षण गर्नको निम्ति भनेर उहाँहरूले चाहिँ सुनलाई नै प्राथमिकता दिएको कारणले सुनको भाउ ऱ्याम्पेन्टली बढेको छ।
यो हप्ता मात्र सुनको भाव झण्डै 3000 रुपैयाँले बढेर सुन व्यवसायीहरू समेत मर्कामा परेका छन्। कारोबारमा भएको तीव्र घटबढले मूल्य स्थिर हुन नसक्दा मागमा मात्र कमी नआई घाटा समेत बेहोर्नु परेको उनीहरूको गुनासो छ।
अनिश्चित हुँदाखेरि दिनकानै यस्तो बढ्दाखेरि अलिकति असर त अवश्य पर्छ, किनभने आजै हामीले चाहिँ अब भोलि धेरै बढ्छ भनेर अर्डर फ्लो कम गरिदिएका छौँ। अर्डर लिन आएको मान्छेहरूलाई पनि अब आजलाई नदिनुहोस्, एक दुई दिनपछि ठिक भएपछि भनेर चाहिँ अब अर्डर नलिनु भनेको अलिक काम कम गर्ने नै हो।
व्यापारलाई धेरै ठुलो असर गर्छ नानु। यो खास बढेको छ नि तपाईँको, जसलाई पनि बढ्यो भने अलिकति मतलब छ नि किन्नलाई अलिक गाह्रै हुन्छ होइन। अनि जसको मनमा नि पर्छ यो किन यस्तो भयो, सायद भोलि घट्न पनि सक्ला त्यस्तो भन्ठान्छ। त्यसकारण चाहिँ बढेर राम्रो होइन, नराम्रै हो।
तीज, दशैं तिहार जस्ता महत्वपूर्ण चाडपर्व नजिकिँदै गएको बेला सुनको भाउ छोइसक्नु नभएकाले उपभोक्ता अझ मर्कामा परेका छन्। नेपालको सामाजिक परम्परा अनुसार पनि सुन अति आवश्यक धातु भएकाले मूल्य बढे पनि किन्नै पर्ने बाध्यता रहेको उपभोक्ता बताउँछन्।
साधारण जनतालाई त असर परि नै हाल्छ। सुनको होइन, जसको भाउ बढ्यो भने गाह्रो त हुन्छ नै। तर नि अब सुन नकिनेर पनि नहुने, अब बढेर किन्न नसक्ने पनि भन्न नमिल्ने, किन्नै पर्ने।
अमेरिका र युरोपेली अर्थतन्त्रमा देखिएको समस्याका कारण अन्तर्राष्ट्रिय अर्थतन्त्रमा परेको नकारात्मक प्रभावले सुन बजार प्रभावित भएको छ। अन्तर्राष्ट्रिय शेयर बजार खस्किनु र अमेरिकी डलर कमजोर बन्नुले सुनतर्फ लगानी आकर्षित भएको हो। अन्तर्राष्ट्रिय बजारमा आज प्रति आउन्स $50 बढेर सुनको भाव $1760 पुगेको छ। एक महिनामा सुनको भाव एक आउन्समा $161 बढेको छ भने 6 महिनामा 350 डलरले भाव आकाशिएको छ। विगत एक वर्षमा सुनको भाव 43% अर्थात 509 अमेरिकी डलरले वृद्धि भएको छ। अन्तर्राष्ट्रिय अर्थतन्त्रमा केही सुधार आउन साथ भावमा कमी आउने विश्लेषकहरू बताउँदछन्। अब खेल समाचार। आयरल्याण्डमा जारी आईसीसी अन्डर-19 विश्वकप छनौट प्रतियोगिता अन्तर्गत नेपालले अमेरिका सामु 265 रनको चुनौती पेश गरेको छ। लिमादेवी क्रिकेट मैदानमा भइरहेको खेलमा टस जितेर पहिले ब्याटिङमा उत्रिएको नेपालले पूरा 50 ओभर खेल्दै 9 विकेट गुमाउँदै 264 रन बनाएको छ। अमेरिकाले लक्ष्य पछ्याउँदै ब्याटिङमा उत्रिएको छ। नेपाल आज विजयी भए पनि दोस्रो स्थानमा चित्त बुझाउन बाध्य हुनेछ। नेपाल अहिलेसम्म खेलेको 8 खेलमध्ये 6 खेलमा विजयी हुँदै प्रतियोगिताको दोस्रो स्थानमा छ। स्कटल्याण्ड 8 खेलमा 7 खेल जित्दै पहिलो स्थानमा छ। 10 देश सहभागी प्रतियोगितामा उत्कृष्ट 6 टिमले आगामी वर्ष अस्ट्रेलियामा हुने अन्डर-19 विश्वकप क्रिकेटमा सहभागिता जनाउनेछन्। पाँचौं स्थानमा रहेको अमेरिका आजको खेलमा पराजित भए विश्वकप छनौटका लागि छनौट नहुन सक्छ। लाखे जात्राको अवसरमा ताप्लेजुङमा सञ्चालन भएको पूर्वाञ्चल स्तरीय कञ्चनजंघा च्यालेन्ज रनिङ कप पुरूष तथा महिला फुटबल प्रतियोगिता अन्तर्गत आज भएको महिलातर्फको सेमी फाइनलमा Lake Side Sporting Club Nepal Sherpa संघलाई 1-0ले पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। महिलातर्फकै अर्को खेलमा तमु प्लेउ संघलाई 9 स्टार युथ क्लब सिकैचाले 4-0 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। पुरूषतर्फको प्रतिस्पर्धामा सशस्त्र प्रहरी बलले ब्राइट फ्युचर युथ क्लब दोखुलाईलाई 8-1 गोल अन्तरले पराजित गरेको छ। जिम्मी पोखरी युथ क्लब फुङलिङले मोकोबुङ युथ क्लब लिङनिङलाई 3-0 गोल अन्तरले पाखा लगाएको छ। टीटीभी समाचारमा अबको पालो मौसमी विवरणको।
एपेक्स अल्टिमा आजको मौसमका प्रायोजक।
एपेक्स अल्टिमा सधैँ चाहनुहुन्छ।
नेपालमा आज सूर्योदय बिहान 5:31 र सूर्यास्त साँझ 6:47 भयो। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30.2 डिग्री सेल्सियस रह्यो। भोलि बिहान सूर्योदय 5:32 र सूर्यास्त साँझ 6:47 हुनेछ। भोलि काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसको बीचमा रहनेछ। आज राति र भोलि देशका अधिकांश स्थानमा मौसम बदली भई वर्षा हुने जल तथा मौसम विज्ञान विभागको अनुमान छ। अब हेरौं आजको देशभरिको मौसमी विवरण।
टिटिभी समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पूर्व मन्त्री तथा पूर्व सरकारी कर्मचारीका गाडी 15 दिनभित्र फिर्ता गर्न अर्थ समितिबाट सरकारलाई निर्देशन। विकास परियोजना तथा संस्थानका गाडी दुरूपयोग भएको ठहर। प्रधानमन्त्री झलनाथ खनालले 22 गते नै राजीनामा, 28 गते नै राजीनामा दिने सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री तुलाधरको स्पष्टोक्ति। पुनः बहुमतीय सरकार बने दुर्भाग्यपूर्ण हुने। उपकुलपति नियुक्तिको विरोधमा माओवादी र कंग्रेस निकट प्राध्यापकहरू आन्दोलनमा। विश्वविद्यालयमा तालाबन्दी, योग्यलाई नै नियुक्त गरेको शिक्षा मन्त्रीको दावी। अमेरिका तथा युरोपको आर्थिक संकट विश्व अर्थतन्त्रकै लागि खतराको घण्टी। एसियाली शेयर बजार केही सुध्रे पनि युरोपेली बजारमा भारी गिरावट। र आईसीसी अन्डर 19 विश्वकप छनौटमा नेपालबाट अमेरिका सामु 265 रनको चुनौती, लक्ष्य पछ्याउँदै अमेरिका ब्याटिङमा। हस्तलेका लागि टिटिभी समाचार यति नै। राति 10 बजे टिटिभी समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला टिटिभी। नमस्कार।
This news is